नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो इटहरी स्थित किराँत राई याखाको प्रारम्भिक कार्य समितिको यो यता भवन रहेको छ। यो भवन प्रारम्भिक कार्य समिति किराँत राई याखाको भवन इटहरीको रहेको छ। यहाँनिर खास गरी मैले यहाँ देखाउन खोजेको कुरा के हो भन्दाखेरि यहाँनिर कलात्मक रूपमा यहाँ मन्दिरमा टुडालको प्रयोग गरिएको रहेछ। यो टुडाल एकदमै आकर्षक रूपमा देखिन्छ दर्शक महानुभावहरू। यस्तो किसिमको यो टुडालको प्रयोग अहिलेको समयमा आएर निकै प्रयोगमा धेरै नै कमी आएको देखिन्छ। यो विशेष गरिकन मैले जाने अनुसार मल्लकालदेखि बढी प्रचलनमा आएको हो। मल्लकालभन्दा अगाडि पनि प्रयोगमा त आएको थियो, त्यही पनि मल्लकालीन समयमा आएर सबभन्दा बढी प्रयोग भएको पाइन्छ, जसको नमुना यहाँ पनि प्रस्तुत गर्न खोजिएको रहेछ। दर्शक महानुभावहरू, यो यसलाई मन्दिरको छानो अड्काउन प्रयोग गरिने एउटा साधन जस्तै हो, जसलाई टुडाल पनि भन्ने गरिन्छ। यहाँ टुडाललाई कलात्मक रूपमा प्रयोग गरिएको रहेछ। यसमा यो टुडालमा लेखिएको यसको बारेमा यहाँनिर जानकारी दिएको रहेछ। यहाँनिर धिनार किवा भनेर चाहिँ यहाँ मूर्तिमा लेखिएको छ। धिनार किवा भन्नेको चाहिँ यो चाहिँ चित्र आकार यो मूर्ति हुनसक्छ। यसै गरी कलात्मक रूपमा झ्यालको माथि ढोल झ्याम्टा अनि ढोल बजाउने चाहिँ सामग्री पनि देखाइएको छ भने यतातिर पनि फेरि अझै कलात्मक रूपमा यहाँनिर देखाइएको छ अर्को टुडाल। यो रहेको छ दर्शक महानुभावहरू, यो रहेको छ माक्सा भनेको छ। यो यहाँनिर माक्सा भनेर लेखिएको छ। यो सामान्यतया माक्साको अर्थ बान्तावा भाषामा भालु भन्ने बुझेको थिएँ मैले। यो सायद भालुको नै टुडाल बनाइएको हुनसक्छ। यसै गरी कलात्मक रूपमा बनाइएको रहेछ दर्शक महानुभावहरू। यसै गरी फेरि अर्को टुडाल पनि प्रयोग गरेको रहेछ यहाँनिर। यो टुडाल निकै कलात्मक देखिन्छ र निकै राम्रो देखिन्छ। यसमा यो टुडालमा यहाँनिर हेलावा भनेर यहाँनिर लेखिएको पाइन्छ दर्शक महानुभावहरू। यसै गरी यता पनि यहाँनिर पाइन्छ। यहाँनिर पनि कलात्मक रूपमा गोहीको नक्सामाथि गोहीको नक्सा नभनौँ गोहीको मूर्ति भनौँ र खुकुरी अनि हँसिया जस्तो देखिन्छ। थुलुङ भाषामा यसलाई कुदुली भन्ने गरिन्छ दर्शक महानुभावहरू। र यो कसले बनाउनु भयो भन्ने यहाँनिर थोरै विस्तृत विवरण यहाँनिर म वाचन गर्न चाहन्छु। किराँत राई याखा प्रारम्भिक कार्य समिति इटहरी सुनसरी साकेलाखिम निर्माण समिति भनेको रहेछ, जसमा संयोजक सचिवहरू लगायतका पदाधिकारी हुनुहुन्छ र प्राविधिक रूपमा यहाँनिर देखिरहेको छ दर्शक महानुभावहरू श्री विष्णुलाल राई ओभरसियर सुन्दरपुर 5 अनि अर्का प्राविधिक हुनुहुन्छ श्री रोजन राई मूर्तिकार इटहरी 5। दर्शक महानुभावहरू, रोजन राई मूर्तिकारको नाम हामीले प्राय सुन्दै आएका छौँ। भेटारमा रहेको शङ्ख पार्क चर्चित नै रहेको छ। जुन शङ्ख पार्कमा बनेको शङ्ख रोजन राईले नै बनाएको हुनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र यहाँनिर अर्को पनि कलात्मक रूपमा बनाइएको टुडाल रहेछ। यो टुडाल दर्शक महानुभावहरू यो रहेको छ हाङछोप भनेर हाङछोपको मूर्ति रहेको छ। टुडाल भन्नाले सामान्यतः अघि नै मैले भनिसकेँ दर्शक महानुभावहरू, यो चाहिँ के भन्दाखेरि छानोलाई अड्काउन प्रयोग गरिने एउटा सामग्री जस्तै नै हो। यसको उदाहरण चाहिँ हामीले चाँगुनारायणको मन्दिर, भक्तपुरमा रहेका विभिन्न चाहिँ पुरातात्विक महत्त्वले भरिपूर्ण मन्दिरहरूमा यस्ता खालको उदाहरणहरू देखिन्छ।
र यहाँ पनि चाहिँ इटहरीमा पनि यो किराँत राई याएफाको प्रारम्भिक कार्य समितिमा यस्तो खालको टुडाल देख्दाखेरि यसलाई थोरै प्रस्तुत गर्न मन लागेर यो प्रस्तुत गरेको छु। यहाँहरूलाई अवश्य पनि मन पराउनुहुन्छ होला। धन्यवाद।